यो क्वेसनमा हामीलाई सोधेको कुरा के छ त भन्दाखेरि कमन रेसियो के हो भनेर सोधिएको छ। अब हामीलाई यो जिपीमा दिएको केही कुराहरू भनेको चाहिँ जस्तो हामीलाई फोर्थ टर्म दिएको छ, फोर्थ टर्म भनेको चाहिँ 54 छ। त्यसै गरी फर्स्ट टर्म भनेको चाहिँ 2 छ। अब यो दुईटा कन्डिसन दिँदाखेरि हामीले त्यस बेला कमन रेसियो कसरी निकाल्ने भन्दाखेरि फर्स्ट स्टेपमा हामी सोलुसन लेख्छौँ। सोलुसन लेखिसकेपछि गिभन कुराहरूलाई चाहिँ लेख्छु हियर लेखेर। फोर्थ टर्म भनेको 54, फर्स्ट टर्म भनेको ए इक्वल टु 2 छ। अब हामीले निकाल्नुपर्ने भनेको कमन रेसियो। कमन रेसियो भनेको आर इक्वल टु what छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि जस्तो अब हामीले योभन्दा अगाडि गर्दै आएको कुरा के हो त भन्दाखेरि we know that fourth term भनेको T4 equal to AR3 हुन्छ। किन त भन्दाखेरि Tn equal to ARn minus 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब फोर्थ टर्म हामीले निकाल्नु पर्दाखेरि ए को भ्यालु के छ त भन्दाखेरि 2 छ, इन्टु are को भ्यालु भनेको हाम्रो निकाल्नै पर्नेछ, आर को पावर 3। अब T4 को भ्यालु कति छ भन्दाखेरि 54 छ। अब अर 54 डिभाइड 2 भनेको आर को पावर 3। अब यो भनेको 27 हुन्छ, आर को पावर 3। अब जस्तो यो आर को पावर 3 छ हैन, अब हाम्रो ध्यान के हुनुपर्छ भन्दाखेरि यस्तो केसमा हुन त तपाईँले यस्तो खालको भनेको इन्डिसिजमा धेरै गरिसक्नु भएको छ। अब यो 27ले भनेको चाहिँ के को पावर चाहिँ 3 हुन्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो। सो यसरी हेर्दाखेरि यो 27 भनेको 3 को पावर 3 इन्टु 3 भनेको मल्टिप्लाई गर्दाखेरि 27 हुन्छ, यो भनेको 3 को पावर 3 हुन्छ। सो अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि 3 को पावर 3 आर को पावर 3 हुन्छ। अब यो पावर इक्वल भइसकेपछि यो पनि के हुन्छ भन्दाखेरि इक्वल हुन्छ, यो 3 यहाँ लेख्ने, यो आर यहाँ लेख्ने। सो कमन डिफरेन्स भने सरी कमन रेसियो भनेको के रहेछ त भन्दाखेरि therefore common ratio R equal to 3, यो नै हाम्रो रिक्वायर एन्सर हो। यस्तै यस्तै खालको क्वेसन अर्को पनि छ। यसमा दिएको कुराहरू के छ त भन्दाखेरि हामीलाई भनेको find the first term of a GP whose third term is 18 छ एन्ड कमन रेसियो भनेको 1/2 छ। अब यस्तो दिँदाखेरि जस्तो थर्ड टर्म भनेको 18 अनि त्यसरी कमन रेसियो 1/2 हुँदाखेरि अब हामीले फर्स्ट टर्म कसरी निकाल्ने भन्दाखेरि एकदमै पहिलाको जस्तै स्टेप्सहरू चाहिँ हामीले फलो गर्ने हो। सोलुसन लेखेर हियर लेख्छु र यहाँ गिभन कुराहरूलाई चाहिँ यहाँ लेख्छु म। जस्तो थर्ड टर्म भनेको के छ त भनेर थर्ड टर्म भनेको यसलाई T3 लेखिन्छ, यो भनेको 18 भइहाल्यो। अनि त्यसै गरी भनेको कमन रेसियो भनेको R equal to 1/2 छ। अब हामीले फाइन्ड आउट गर्नुपर्ने भनेको फर्स्ट टर्म भनेको T1 equal to what यसरी लेख्ने। अब ज्योमेट्रिक प्रोग्रेसनमा हामीलाई के थाहा छ त भन्दाखेरि nth term भनेको Tn equal to ARn minus 1 हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब हामीलाई गिभन कन्डिसन के छ त भन्दाखेरि थर्ड टर्म दिएको छ, त्यसैले for third term T3 T3 equal to AR 3 minus 1 equal to AR 3 minus 1 भनेको स्क्वायर हुन्छ। अब के छ त भन्दाखेरि T3 भनेको 18 छ, T3 को ठाउँमा अब डाइरेक्ट 18 लेख्छु म, इक्वल टु ए को ए भनेको के हो त भन्दाखेरि फर्स्ट टर्म हो, यो पत्ता लगाउनु पर्ने नै हो। अब आर भनेको 1/2 छ, 1/2 को पावर 2 छ, 18 equal to A into 1/2 को स्क्वायर भनेको 4 हुन्छ। अब यो भनेको यो 4ले यो 18लाई चाहिँ क्रस मल्टिप्लिकेसन 18 इन्टु 4 ए हुन्छ। यो भनेको ए इक्वल टु 18 चौको भनेको सायद 72 हुन्छ होला, 18 इन्टु 4 भनेको 72 हुन्छ। सो 72 यो नै के हो त भन्दाखेरि हाम्रो एन्सर हो। सो the first term भनेको ए इक्वल टु 72, यो नै एन्सर हो। अब यस्तै यस्तै खालको अर्को क्वेसन छ। क्वेसनमा के भनेको छ भन्दाखेरि the third term of GP is 18 and its common ratio is 3 छ, फाइन्ड the fifth term भनेको छ। अब यसमा हामीले फिफ्थ टर्म निकाल्नु पर्ने छ। गिभन कन्डिसन के के छ त? गिभन कुराहरू भनेको जस्तो थर्ड टर्म भनेको हामीलाई 18 दिएको छ, त्यसै गरी यसको कमन रेसियो भनेको चाहिँ हामीलाई 3 दिएको छ। अब हामीलाई फिफ्थ टर्म भनेको चाहिँ निकाल्नु पर्नेछ। अब तपाईँले के थाहा हुनु पर्यो भन्दाखेरि फिफ्थ टर्म निकाल्नु भन्न साथ चाहिँ अब फिफ्थ टर्म निकाल्ने फर्मुला के हो भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो। सो जीपीमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो टिएन भनेको ARN minus 1 हुन्छ भन्ने कुरा छ टिएन भनेको। अब त्यस पछाडि अब फिफ्थ टर्म भन्न साथ के गर्ने भन्दाखेरि T5 यहाँ लेख्ने, AR 5 minus 1 भनेको 4 यसरी लेख्ने। अब फिफ्थ टर्म निकाल्नको लागि हामीले चाहिने कुरा के छ त भन्दाखेरि फर्स्ट टर्म चाहिनेछ, त्यसै गरी कमन रेसियो चाहिन्छ। अब हामीलाई दिएको कन्डिसन के छ त भन्दाखेरि कमन रेसियो चाहिँ छ, तर हामीलाई फर्स्ट टर्म चाहिँ दिएको छैन। दिएको के छ त भन्दाखेरि हामीलाई थर्ड टर्म चाहिँ दिएको छ। अब यो थर्ड टर्म र यो कमन रेसियोबाट चाहिँ हामी first of all first term पत्ता लगाएर चाहिँ हामी फिफ्थ टर्म चाहिँ निकाल्छौँ। त्यसैले अब गिभन कन्डिसन के छ त यहाँ लेख्छु। गिभन कुराहरू चाहिँ थर्ड टर्म भनेको T3 equal to 18 लेख्छु, कमन रेसियो भनेको आर इक्वल टु 3 यसरी लेख्छु। फिफ्थ फर्स्ट जस्तो भयो, अझ अङ्कमै लेख्छु। Fifth term equal to what छ। अब हामीले के गर्छौँ भन्दाखेरि नाउ लेखेर we know लेख्छु यसरी। एन टर्म टिएन भनेको ARN minus 1 हुन्छ। और अब हाम्रो यहाँ थर्ड टर्म दिएको भएर हामी के गर्छौँ भन्दाखेरि थर्ड यसरी लेख्छौँ 3 ARN minus 1 भनेको 3 माइनस 1 भनेको 2 हुन्छ। और T3 भनेको के हो त भन्दाखेरि 18 यहाँ छ, इक्वल टु ए को ठाउँमा जस्ताको तस्तै हामीले ए नै पत्ता लगाउनु पर्छ, किन भन्दा यो फिफ्थ टर्म निकाल्नको लागि। इन्टु are भनेको 3 छ, यो स्क्वायर भइहाल्यो।
18 को 18 a into 3 square भनेको 9 भइहाल्यो। यो भनेको 18 बाई 9 इक्वल टु ए। यो भनेको ए इक्वल टु एलाई अगाडि ल्याउँछु र योलाई चाहिँ पछाडि भनेको यो भनेको 2 हुन्छ। अब फर्स्ट टर्म के रहेछ त भन्दाखेरि हाम्रो 2 रहेछ। अब यो फर्स्ट टर्म अब यहाँ मैले तपाईँलाई बताइसकेको थिएँ कि अब हाम्रो फिफ्थ टर्म निकाल्नको लागि फर्स्ट टर्म चाहिने, अनि फर्स्ट टर्म हामीले यहाँ निकालिसक्यौँ। अनि त्यसै गरी कमन रेसियो भनेको चाहिँ हामीले गिभनै छ। अब यति भइसकेपछि हामीले फिफ्थ टर्म चाहिँ इजिली निकाल्न सकिन्छ। त्यसैले अब फर फिफ्थ टर्म T5 यसरी लेख्न सक्नुहुन्छ। T5 equal to AR 5 minus 1 equal to AR 4 हुन्छ। अब ए भनेको 2 भइहाल्यो, आर भनेको 3 हुन्छ, इन्टु 4 भइहाल्यो, पावर 2 इन्टु यो 3 को पावर 4 भनेको कति हुन्छ भन्दाखेरि सायद 81 हुन्छ कि 3 को पावर 4 भनेको या 81 हुन्छ। अब 81 इन्टु 2 भनेको 2, यो भने 2 1 2 2 8 16 को छ, क्यारी 1 या सायद त्यही हो, इन्टु 2 भनेको एब्सोल्युटली। सो अब के रहेछ त भन्दाखेरि T5 अथवा T5 भनेको फिफ्थ टर्म भइहाल्यो। सो यसरी the required fifth term भनेको T5 equal to 162 रहेछ। यो नै हाम्रो एन्सर हो।